यहाँ मेरै खाइदिए, मेरो पुरस्कार बाँड्ने 50 लाख रुपियाँ एउटा सहकारीले चपलक्क खाइदिए।
त्यो गरेन।
तर त्यो खाने मान्छे मेरै देशको माननीय छ, काङ्ग्रेसको प्रमुख छ। हर्क साम्पाङलाई खेद्यो भनेर हर्क साम्पाङ खेदिनु हुँदैन नि त।
हजुर।
यदि हर्क साम्पाङ राजनीति गर्ने हो, अगाडि बढ्ने हो, यो देशको प्रधानमन्त्री बन्ने हो, यो देशको राष्ट्रपति बन्ने हो भइरह्यो भने यस्ता समस्या त कति आउँछन् कति आउँछन् जिन्दगीमा बाबु।
हजुर। हजुर।
राजनीति गर्ने व्यक्तिले यस्ताहरूका समस्याका सामना कति गर्नुपर्छ कति गर्नुपर्छ।
हजुर।
त्यो कस्तो प्रधानमन्त्री हो?
यो
जनताको प्रधानमन्त्री हो भने त्यत्रो घाइते भए त्यसलाई त बकस दिएर जिन्दगीभरि राख्नुपर्ने,
उपचार गर्नुपर्ने, खानपान हेर्नुहोस् त, जागिर दिँदैन रे अहिले त, हेर्नुहोस् त उहाँलाई त।
उपचार गर्नुपर्ने, उसको खर्च भएको उपचारको पैसा दिनुपर्ने, त्यसलाई त बकस दिनुपर्ने, स्याबास न्याय माग्न आइपुग्यो भनेर। अब उनीहरूले बचाएर ल्याएका माननीयलाई, मन परेका माननीयलाई, त्यत्रो मान्छेहरू मारेका मान्छेलाई बचाएको त्यसको विरोधमा आयो भनेर काङ्ग्रेस र एमाले भुतुक्क भएको छ।
यो काङ्ग्रेस एमाले किन आमा बुद्धि आएन भन्छ नि काङ्ग्रेस एमालेमा, हेर्नुहोस् त, खालि भ्रष्टाचारीलाई मात्र जोगाउने भन्छ, टेरामक्सको त्यत्रो व्यक्तिलाई जोगाइरहेको अवस्था छ।
खैर अहिले बाबु यसरी भ्रष्टाचारको जो पत्थर खोलिएको छ नि, योभन्दा पहिलेको सरकारहरूले त कसैले खोलेको थिएन भने 3 पटक पुष्पकमल दाहाल हुँदा पनि खोलेको होइन भनेदेखि अहिले जो भ्रष्टाचारको पत्ता खोलेको छ त्यो यिनीहरू यो सरकारले खोलेको हो र त्यो आयोग
हजुर। त्यो त रविले खोलेको भनिरहेको छ, रविले खोलेको फाइल 25वटा तर जेलमा पठाइदियो हेर्नुहोस् त, फाइल त खोल्न त उसले त खोलेको रहेछ त नि,
रविले खोलेको होइन, त्यो रवि खोल्ने खालको मान्छे हो जस्तो मलाई लाग्दैन।
तर संसदमा रोस्टमले भन्यो नि आमा, आयुक्त त फेरि एमालेबाट चुनिएको व्यक्ति रहेछ त आमा।
यो अहिले आयुक्त जो छ एमाले भयो भन्दामा व्यक्तिको आत्मा त एमाले हुँदैन नि। जो क्षमता छ गरेर जो देखायो त्यसले, त्यसको प्रधानमन्त्रीले भनेको पनि मानेन। एकै दिनमा 6वटा तक फाइल खोलेको छ। यस कारणले म त्यो आयुक्तलाई धन्यवाद दिन्छु। एउटा सहकारीकोमा प्रतिशोध साध्यो, दुईटा सहकारीमा प्रतिशोध साध्यो, तिनवटा सहकारीमा प्रतिशोध साध्यो, पाँच पाँचवटा सहकारीको पैसा खाने प्रतिशोध साध्न सक्छ मान्छेले?
हजुर।
उहाँको त 5वटा सहकारीको सम्बन्धमा कुरा छानबिन चलिरहेछ। देशको विकास गराउनु छ भने, देशको निकास गराउनु छ भने, समस्या समाधान गर्नु छ भने राजनीति त चाहिन्छ चाहिन्छ बाबु, चाहे जस्तो गर। अब पहिले सबभन्दा पहिलो संविधान पास गएपछि पुरा 7 सालदेखिको लगाम समातेर अघि अघि दौडने को भन्दा काङ्ग्रेस।
हजुर।
म त काङ्ग्रेसले सरकार बनाउँछ होला भनेको त थपक्क कम्युनिस्टहरूले पो बनायो बाबु। अनि मेरो यहाँ करिब 10-15वटा किताब छ कि वाह ओली भनेर मैले लेखेको।
हजुर।
केपी ओली राजनीतिमा सफल भए प्रधानमन्त्री बन्नलाई, फेरि त्यही कम्युनिस्टहरू वैरे।
हजुर।
ल अरूलाई त सिद्धान्त मिलेन लड्यो अरे, कम्युनिस्ट कम्युनिस्ट लड्नुपर्ने कुनै कारण थियो भनेदेखि नि ए यो पद भनेको चिज यस्तो चिज हो, पैसा भनेको चिज यस्तो चिज हो बाबु, त्यो सहनै सक्दैन उनीहरूले।
कारणै छैन।
र यस कारणले राजनीति, अब तपाईँ भन्नुहुन्छ राजनीति नभइकन त देश चल्दै चल्दैन नि।
यति बेला हाम्रो माझमा हुनुहुन्छ 95 वर्षीय समाजसेवी र पूर्व माननीय घले आमा हुनुहुन्छ। आमा तपाईँलाई स्वागत छ,
धन्यवाद,
सन्चै हुनुहुन्छ?
ठिकै छु बा।
अहिलेको राजनीति छ नि आमा, एकदम सरकारले जुन नेपालीहरूलाई दिनुपर्ने जुन डेलिभरी हुन्छ जनतालाई दिन सकेन भन्छन्, कस्तो लाग्छ आमा तपाईँलाई? यो सरकारले यो देश चलाउन नसकेको अवस्था हो?
होइन, नेपालीले बुझ्नु नसकेको अवस्था किन भन्नुहुन्छ भने पहिले राजा महेन्द्रका पालामा पूर्व पश्चिम एउटा मार्ग थिए, अहिले 4वटा मार्ग भएको छ।
हजुर। हजुर। हजुर।
मेचीदेखि महाकाली जाने 4वटा मार्ग छ।
हजुर।
अहिले गाउँ स्तरमा बाटो पुगेको छ, गाउँ स्तरमा शिक्षा पुगेको छ, गाउँ स्तरमा स्वास्थ्य पुगेको छ, गाउँ स्तरमा खानेपानी पुगेको छ, गाउँ स्तरमा बिजुली पुगेको छ, एकाध होला खाली भने सिँचाइको त्यत्रो ठुल्ठुलो व्यवस्था गरेको छ।
पुगेको छ, पुगेको छ। हजुर।
आफू चाहिँ केही नगर्ने, तपाईँहरू टिटाहरू उठेर विदेश जाने, सारा बारी बाँझो राख्ने, के त्यसै आफै उब्रिन्छ? कि उमार्नुपर्छ कि मेहनत गर्नुपर्छ?
तर सरकारले गर्न सकेन रे आमा, मोल दिन सकेको छैन,
सरकारले गर्ने के हो?
मोल दिन सकेन भन्छ।
सरकारले गर्ने त शिक्षा हो, स्वास्थ्य हो, खानेपानी हो, बिजुली हो, सब थोक हो। यो सबै बाटो बनाइदिएको छ। अहिले उहाँ चाइनादेखिको लिएर भारत तक सलल मोटर कुद्ने बाटो बनाइदिएको छ। भनेदेखि आफू गर्नु नसक्ने अर्कालाई सारा सरकारलाई औँल्याएको छ, त्यो केपी ओलीलाई पटपट बनाएको छ।
तर हेर्नु न आमा, अहिले त फेरि यस्तो पनि भयो अरे, अस्ति भर्खरै हिजो भर्खरै हेर्नुहोस् त, जुन बम पड्किँदाखेरि घाइते भएका व्यक्ति अहिले काठमाडौँ आइपुगेका छन्, तर सरकारले सुनेन। अफ्ताब आलमलाई चाहिँ जुन बम पड्काउनेलाई चाहिँ छोडिदियो, मलाई अन्याय भयो भन्दै आइरहेको अवस्था छ। सरकारले भ्रष्टाचार चाहिँ चरम गर्यो भन्छ त फेरि।
होइन, त्यो काङ्ग्रेसका जो कार्यकर्ता थिए त्यसले अन्याय गरेको, जिम्दै बाँच्दो रहेछ नि त।
हजुर हेर्नु त, रुँदै आएको छ
दुइटै कान नभएका मान्छे पनि, छातीमा कत्रो घाइते भएका मान्छे पनि बिचरा अलिकति खर्च पर्च गरेपछि त बाँचिँदो रहेछ। लगेर सबै इँटा भट्टामा हाल्नुहुन्छ।
इँटा भट्टामा पोल्ने।
अनि त्यो प्रतिनिधि त्यसरी त्यसलाई त्यो जन्मकैदबाट छुट दिएको हुनाले त्यो न्यायाधीशहरूलाई सजाय दिलाउनलाई, त्यो माननीयलाई सजाय दिलाउनलाई त्यो मान्छे बिचरा सीतामढीबाट उठेर आए भन्छ। अहिले अब म त्यसको मान्छेहरूले बार बार आएर धम्क्याउँथे, अब मलाई मार्छ भन्छ।
हेर्नुहोस् त, मार्नको निम्ति स्टोभ पड्केको भन् भनेर मानेर मार्नलाई पठाएर मान्छे, स्टोभ पड्केको भन्, बम पड्क्या नभन् भन्यो रे। अहिले सरकारलाई, सामान्य प्रधानमन्त्री ओली सरकारलाई भेट्न जान पनि दिएन रे। कस्तो लाग्छ आमा यो?
त्यो कस्तो प्रधानमन्त्री हो? जनताको प्रधानमन्त्री हो भने त्यत्रो घाइते भए त्यसलाई त बकस दिएर जिन्दगीभरि राख्नुपर्ने,
उपचार गर्नुपर्ने, खानपान हेर्नुहोस् त, जागिर दिँदैन रे अहिले त।
उपचार गर्नुपर्ने, उसको खर्च भएको उपचारको पैसा दिनुपर्ने, त्यसलाई त बकस दिनुपर्ने, स्याबास न्याय माग्न आइपुग्यो भनेर।
हेर्नुहोस् त उहाँलाई त।
अब उनीहरूले बचाएर ल्याएका माननीयलाई, मन परेका माननीयलाई, त्यत्रो मान्छेहरू मारेका मान्छेलाई बचाएको त्यसको विरोधमा आयो भनेर काङ्ग्रेस र एमाले भुतुक्क भएको छ।
यो काङ्ग्रेस एमाले किन आमा बुद्धि आएन भन्छ नि काङ्ग्रेस एमालेमा। हेर्नुहोस् त, खालि भ्रष्टाचारीलाई मात्र जोगाउने भन्छ, टेरामक्सको त्यत्रो व्यक्तिलाई जोगाइरहेको अवस्था छ।
खैर अहिले बाबु यसरी भ्रष्टाचारको जो पत्थर खोलिएको छ नि, योभन्दा पहिलेको सरकारहरूले त कसैले खोलेको थिएन।
हजुर खोलेनन् नि,
5 पटक ऊ भएको, यो केपी ओली पनि यो चौथो पटक भइरहेछ प्रधानमन्त्री भने 3 पटक पुष्पकमल दाहाल हुँदा पनि खोलेको होइन भनेदेखि अहिले जो भ्रष्टाचारको पत्ता खोलेको छ त्यो यिनीहरू यो सरकारले खोलेको हो र त्यो आयोग
त्यो त रविले खोलेको भनिरहेको छ। रविले खोलेको फाइल 25वटा, तर जेलमा पठाइदियो। हेर्नुहोस् त, फाइल त खोल्न त उसले त खोलेको रहेछ त नि।
रविले खोलेको होइन, त्यो रवि खोल्ने खालको मान्छे हो जस्तो मलाई लाग्दैन।
तर संसदमा रोस्टमै भन्यो नि आमा,
यो अहिले आयुक्त जो छ मगर,
आयुक्त त फेरि एमालेबाट चुनिएको व्यक्ति रहेछ त आमा,
एमाले भयो भन्दामा व्यक्तिको आत्मा त एमाले हुँदैन नि। जो क्षमता छ गरेर जो देखायो त्यसले, त्यसको प्रधानमन्त्रीले भनेको पनि मानेन। एकै दिनमा 6वटा तक फाइल खोलेको छ। यस कारणले म त्यो आयुक्तलाई धन्यवाद दिन्छु, स्याबास।
तर गर्न सकेनन्। हेर्नु न आमा, फाइल खोले विशेष अदालतबाट धमाधम छुट्याइदियो। हेर्नु त, त्यहाँ त्यत्रो टेरामक्सका घोटाला गर्नेलाई 25 लाख धरोटीमा 35 लाख धरोटीमा छोडिदियो। अब त्यत्रो पतञ्जलीको त्यत्रो जग्गै खाएको छ, हडपेको छ, त्यस्तो पूर्व प्रधानमन्त्रीलाई पनि 35 लाख धरोटीमा छोड्यो विशेष अदालतले। अदालतमा नि आफ्नै मान्छे राखेर हेर्नु त, अस्ति त 52 जना आफ्नै नियुक्ति गरे रे। अब कसको विश्वास गर्ने यहाँ?
अब त्यस्तै काम गर्यो भनेदेखि ऊ दुईवटा, अब यो बम काण्डमा दुईवटा न्यायाधीशको कुनै मूल्य रह्यो त बाबु?
त्यो महर्जन र महर्जनको होइन त,
र जो ऊ छ भने त्यस्तै गरिकन अहिले जम्मा 5वटा न्यायाधीशले न्याय गर्नुपर्ने, 3जना एकतिर भए, 2जना एकतिर, प्रमुख न्यायाधीश र अर्को एकतिर भए।
भने यसरी बिस्तारै न्यायाधीशहरूको पनि पोल खोलिँदै जाँदैछ।
नाङ्गिँदैछन् है भनेपछि सरकारमा नाङ्गिँदैछन् अहिले त। सरकारले गरेको हेर्नुहोस् त, राम्रो काम खोइ गर्नै सकेन भन्छन्। हेर्नुहोस् त, काङ्ग्रेसले 5वटा ठाउँमा मात्रै बजेट पुऱ्याएर आमा 77 जिल्लामा पुर्याउने ठाउँमा 5वटा ठाउँमा पुऱ्यायो, 72 जिल्लामा बजेटै दिएन भनिरहेको छन्। हेर्नु त, बजेटै चाटेछ, बजेट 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 सरकारले बजेट जानुपर्ने 75 77 जिल्लामा जानुपर्ने 5वटा जिल्लामा काङ्ग्रेसको भवन बनाउनलाई गएर हेर्नुहोस् त, 4 करोड भवन बनाउन दियो।
के बँदेल बजेट
अब धरानको पानी खानको निम्ति एडिबीबाट लोन ल्याएर हर्क साम्पाङलाई 4 करोड छुट्टा गरे। त्यो पाइपै किन्न पुग्दैन, त्यो के गर्न पुग्दैन भन्नेको अवस्था छ। यो सरकारले के गर्न खोजेको आमा? यो आफ्नोलाई मात्रै गर्न खोजेको हो यो अहिले?
नाच्न जाने अँगान टेढो भने जस्तो।
हजुर,
अब यी सरकारहरू सिक्दैछन् बाबु,
यत्रो वर्ष आमा 35 वर्षसम्म नसिक्नेले कहिले सिक्ला नि त? अब त हेर्नु त, र्याल काट्ने बेला भएको होइन र त्यो। अब फेरि प्रधानमन्त्री हुँदैछन् त्यस्ता व्यक्तिहरू
यिनीहरू अहिले त आफ्ना आफ्ना स्वार्थमा लागेको छ कि आफ्ना दल कसरी ज्यादा पावरफुल, शक्तिशाली, धनाढ्य बनाउने भनेर।
भनेपछि आफआफै यिनीहरू मोटाउन लाए।
र त्यो स्थितिले गर्दाखेरि आज देशमा जस्तो प्रकारको एउटा राजनीति हुनुपर्थ्यो, अघि बढ्नु पर्थ्यो, दलहरूको एउटा नाम हुनुपर्थ्यो। अब अहिले मलाई के लाग्छ भने मधेसीहरू जतिजनालाई केपी ओलीले आफूसँग मिलाएको थियो त्यो सबैले हात झिकिसके।
ल अहिले छोड्यो हेर्नु, धमाधम छोड्दैछन्, सदस्य त्याग्दैछन् हेर्नु त।
अब मलाई लाग्छ मधेसीहरूको अब एउटा एकता हुन्छ, एकता हुन्छ। यो 84 को चुनावको लागि उनीहरू तयारीमा लागेको छ। पहिले
अब हेर्नु त, अहिले नयाँ पार्टीहरू भने त नयाँ पार्टीहरूलाई जस्तै हर्कलाई खेदिरहेको अवस्था छ अहिलेको सरकारले।
के गरे जस्तो?
हर्क साम्पाङलाई खेद्यो रे हेर्नुहोस् त। अस्ति 4 नम्बर वडा तपाईँले हेर्नुभयो होला, 4 नम्बर वडाका एमालेका व्यक्तिलाई तैँले चाहिँ अब पार्टीको मात्रै गर्नुपर्छ भनेर धम्की दियो रे, गुन्डी लगायो रे भन्छन् त।
अब हर्क साम्पाङलाई खेद्यो भनेर हर्क साम्पाङ खेदिनु हुँदैन नि त।
हजुर
यदि हर्क साम्पाङ राजनीति गर्ने हो, अगाडि बढ्ने हो, यो देशको प्रधानमन्त्री बन्ने हो, यो देशको राष्ट्रपति बन्ने हो भइरह्यो भने यस्ता समस्या त कति आउँछन् कति आउँछन् जिन्दगीमा बाबु।
हजुर हजुर
राजनीति गर्ने व्यक्तिले यस्ताहरूका समस्याका सामना कति गर्नुपर्छ कति गर्नुपर्छ।
हजुर, आमाले पनि धेरै गर्नुभयो है यस्तो त सामना त।
मैले त राजनीतिको र पनि थाहा थिएन। जुन बेलामा म माननीय भएँ नि, न मेरा बाबु थिए, न मेरा बाजे थिए, न मेरा कोही थिए राजनीतिमा, न मलाई नै थाहा थियो राजनीति के हो भनेर।
हजुर
म त्यो बेलामा राजनीति सिक्नलाई थुप्रै झ्याउ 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 विद्यार्थीहरू बसेका घरमा गएर ढ्याप सिक्नलाई गएको।
हजुर
अब सिक्ने ठाउँ कहाँ हो त्यो मलाई थाहा छैन, यही होला भने कहिले सिद्धिचरणको घरमा ढ्याप्प गएर बस्थे, कहिले व्यथितजीको घरमा गएर ढ्याप्प गएर बस्थे, कहिले राष्ट्रकविको घरमा गएर बस्थे, कहिले ऊ बालकृष्ण समको घरमा गएर बस्थे।
हजुर,
भए त राजनीति सिक्ने त त्यो तरिका होइन रहेछ।
राजनीति सिक्नको निम्ति त जनतासँग घुलमिल हुनुपर्ने रहेछ हेर्नुहोस् त।
जनतासँग यस्तै समस्या अहिले यसरी जो हानाहान मारामार काटाकाट गरेछ नि बाबु, सिक्नेले यसैमा सिक्छ।
हजुर, समस्यासँग। हजुर, जेल पर्न पर्यो होइन त आमा, जेल नेल सबै भोग्न पर्यो।
यही तरिकाले सिक्छ। अब अहिले राजनीति गर्नमा अलिकति चतुरा चाहिँ को देखिएका छन् भने त्यसो त सबभन्दा पहिले देशको सबै भ्रमण गर्ने को भन्दा केपी ओली, त्यसपछि बाटो जागृति भनेर अनि पुष्पकमल दाहालले घुम्यो, तर उसले अधुरै राखेको छ, पूर्ण गर्नु सकेका छैन।
केपी ओली घुम्यो, गर्न दिएनन् भन्छन्। हजुर,
भनेदेखि अहिले काङ्ग्रेसले त्यसरी घुम्नु सकेका छैन, उसलाई त्यही धेर भइरहेको छ। जो पहिलेदेखिको सदस्यहरू गरिराखेका छन्, सक्रिय सदस्यहरू त्यही धेर भइराखेका छन्।
अहिले त छोड्न थाले हेर्नु न, काङ्ग्रेस एमाले त सबैले छोड्न थाले आमा।
किन होला? हेर्नुहोस् त, एमालेकै अब धरानमा एमालेको 4 नम्बरको वडा अध्यक्ष नै अब म स्वतन्त्र हुन्छु भनिरहेका छन्। अझ दुईवटा वडा अध्यक्षहरूको त नाम आउने बाँकी छ, हर्क साम्पाङले नाम आउँदैछ भनिरहेको अवस्था छ। पार्टीको दबाबमा नबस्ने, अब हामी पार्टीलाई उदाहरण गर्न नदिने, अब स्वतन्त्र नेपालीहरूको मन मस्तिष्कमा बस्ने स्वतन्त्र तरिकाले चल्ने भन्न थाले त मान्छेहरू यहाँ।
त्यसो गर्नु पनि सक्छ, त्यो त मनै नै हो मान्छेको।
हजुर
तपाईँको उहाँको मेरो आफ्नो मन हो। के गर्दाखेरि यसो पो गर्नु पर्दो रहेछ, उसो पो गर्नु पर्दो रहेछ भनिकन एउटा आत्माले जो निश्चित गर्छ त्यही काम हुन्छ।
हजुर। अहिलेको प्रधानमन्त्री छ नि आमा, यो प्रधानमन्त्री जुन अहिलेका मन्त्री परिषद यो दुई तिहाईको सरकार भनिरहेको छ नि, दुई तिहाईको सरकारले त नयाँले त पेल्नुसम्म पेल्यो भन्छ नि त आमा। बालेनलाई पेलिरहेको छ, हर्कलाई पेलिरहेको छ, गोपी हमाललाई पेलिरहेको छ, रवि लामिछानेलाई पेलिरहेको छ। हेर्नुहोस् त, आफ्नालाई त जोगाइरहेका छन्, आफ्ना त करोडौँ ठगे पनि राखिरहेका छन्।
कुरा के भने बाबु, अब तपाईँहरू के गर्नुहुन्छ भनेदेखि ऊ न्याय नखोजौँ भने पनि भएन।
हजुर
त्यत्रो सहकारीको पुरा ध्वस्तै बनाएका छन्।
हेर्नु त, 87 अर्ब खाने 32 जना।
न्याय खोज्दाखेरि व्यक्तिमा सबै आरोप लाग्छ।
हजुर
व्यक्तिमा आरोप लाग्यो भनेदेखि अनि व्यक्तिमा त फल्नालाई यसो गर्यो, ढेस्कालाई यसो नगरिकन त उसो हुँदै हुँदैन नि बाबु। कुनै पनि मान्छेलाई अहिले अब यत्रो सारा काम प्रधानमन्त्री जस्तो भएको मान्छे नेपालले गर्नुभएको थियो, अहिले त्यो नगरे भए उहाँ दोषी ठहरिँदैन थियो।
हजुर।
अहिले त प्रधान न्यायाधीश जस्तो मान्छेहरू पनि भ्रष्टाचारी निस्किएको छ, प्रमुख सचिव जस्तो मान्छे पनि भ्रष्टाचारी निकालेको छ भनेदेखि
पूर्व प्रधानमन्त्री नि भ्रष्टाचारी निक्ल्यो भन्छन् हेर्नु त।
प्रधानमन्त्री नै भ्रष्टाचारी, मन्त्रीहरू नै भ्रष्टाचारी सबै देखिरहेका छन् भनेदेखि
अब यिनीहरूले देश बनाउला नि त आमा, कस्तो लाग्छ तपाईँलाई? बन्ला त? तपाईँ यत्रो 95 वर्ष भइसक्यो तपाईँले यता गयो हेर्नु भएको देशलाई।
अब देश बनाउने त यिनीहरूले नै हो बाबु। तपाईँ जस्तो क्यामेरा बोकेर हिँड्ने मान्छेले देश बनाउने होइन।
हजुर
राजनीति गर्ने यिनीहरूले नै हो, देश बनाउने यिनीहरूले नै हो, विकास निर्माण गर्ने यिनीहरूले नै हो। अहिले केपी ओली उताबाट आएर भन्नलाई धेरै सजिलो छ, गर्नेलाई धेरै गाह्रो छ।
हजुर।
विदेशबाट आउन साथ उहाँ चाइनाले चारैतिर गरेको रिङ रोडको पनि सर्वे गरिसकेको, अनि चाइना र भारतदेखिको लिएर नेपाल हुँदै भारत तक बाटो खाएको त्यसको उद्घाटन गर्नु थियो, हतरपत उहाँ पुग्यो भनेदेखि काम गर्नु धेरै गाह्रो छ बाबु। मुखले भन्नु धेरै सजिलो छ, औँला उठाउनु धेरै सजिलो छ,
तर यो त काम गर्नलाई काम गर्नै पाएन भन्छन् क्या आमा। यहाँ त अब 2 वर्ष मिलेर के त काले काले त काले म काले, अब मिलेर दुईजनाले सरकार बनाऊ, तैँले जति सकेस् त्यति बना, म जति सक्छु त्यति बना भन्ने पुग्यो के अहिलेको समय।
होइन। त्यसै भएर अब यो कुरो तपाईँहरूले बुझ्नुहुन्न। यहाँ अहिले सबभन्दा धेर राष्ट्रिय सदस्य हुने को? काङ्ग्रेस, दोस्रा नम्बरमा एमाले।
काङ्ग्रेस एमाले
अब अहिले सबैले हात झिकेपछि एमाले र काङ्ग्रेसले पनि 2/3 पुग्दैन, अनि यिनीहरूले पुष्पकमल दाहाललाई फकाइरहेछ।
पुग्दैन, घन्टीलाई फकाइरहेछ,
फकाएको होइन, फकाइसके।
फकाइसके
प्रतिपक्षको काम छोडेर अनिखेरि काङ्ग्रेस र एमालेसँग हात मिलाएछ। अब के के भनेर फकाएछ, किन स्वतन्त्र होइन प्रचण्डलाई।
प्रचण्डलाई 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 फकाए।
अब विपक्षको त्यत्रो प्रमुख जस्तो भएको मान्छे स्वाट्ट छोडेर काङ्ग्रेस र एमालेसँग हात मिलाउन आएछ भने त्यसरी नगरिकन राजनीति हुन पनि सक्दैन।
कोइला गयो हेर्नुहोस् त, कोइला गयो। यो राजनीति कस्तो लाग्छ आमा तपाईँलाई? कस्तो लाग्छ राजनीति? घिनलाग्दो खेल भन्छन् धेरै जस्तोले, यो के हो यो आमा राजनीति?
होइन, जे भए तापनि देशलाई, देशको विकास गराउनु छ भने, देशको निकास गराउनु छ भने, समस्या समाधान गर्नु छ भने राजनीति त चाहिन्छ चाहिन्छ बाबु, चाहे जस्तो गर। अब पहिले सबभन्दा पहिलो संविधान पास गएपछि पुरा 7 सालदेखिको लगाम समातेर अघि अघि दौडने को भन्दा काङ्ग्रेस।
हजुर
म त काङ्ग्रेसले सरकार बनाउँछ होला भनेको त थपक्क कम्युनिस्टहरूले पो बनाए बाबु। अनि मेरो यहाँ करिब 10-15वटा किताब छ कि वाह बोली भनेर मैले लेखेको।
हजुर।
केपी ओली राजनीतिमा सफल भए प्रधानमन्त्री बन्नलाई, फेरि त्यही कम्युनिस्टहरू वैरे।
हजुर।
ल अरूलाई त सिद्धान्त मिलेन लड्यो अरे, कम्युनिस्ट कम्युनिस्ट लड्नुपर्ने कुनै कारण थियो भनेदेखि नि ए यो पद भनेको चिज यस्तो चिज हो, पैसा भनेको चिज यस्तो चिज हो बाबु, त्यो सहनै सक्दैन उनीहरूले।
कारणै छैन।
र यस कारणले राजनीति, अब तपाईँ भन्नुहुन्छ राजनीति नभइकन त देश चल्दै चल्दैन नि।
त्यो त राजनीति गर्ने मान्छेहरू भ्रष्ट भयो भन्छ नि त आमा।
देश
तपाईँले पहिला इन्टरभ्यूमा पनि भन्नुभएको रहेछ यिनीहरू भ्रष्ट भइसक्यो।
यो तपाईँहरूको काम के त
अब हामीलाई त रोक्छ नि आमा, के बोल्नै पाइँदैन,
हो? तपाईँहरूले बोल्नुपर्छ, बोलाउनुपर्छ।
खबरदारी गर्नुपर्छ।
हामी जस्ता मान्छेहरूलाई तपाईँहरूले बोलाउनुपर्छ। तपाईँहरू यति दुःख गरेर आउनुभएको छ, यसरी जो आएको छ किन आएको भन्दाखेरि त्यो सब उनीहरूले गर्नु नसकेको कामहरू चाहिँ र कसरी फोकसमा ल्याउने र कसरी आम जनताहरूलाई सुनाउने, यो सबै काम गर्नुको लागि तपाईँहरू आउनुभएको।
हजुर।
यो क्यामेरा बुगी बुगी मान्छेको घर घरमा आई, म जस्तो 95 वर्षकी बुढीको छेउमा आई जो सोध्नु भएको छ, कुरा राख्नु भएको छ, सो गर्नुहुन्छ, यो सबै त्यसैको लागि हो बाबु।
के यिनीहरू भ्रष्टै भएको हो त आमा? अहिलेको सरकारहरू भ्रष्टै भएका हुन् त?
अब राजनीति गर्दाखेरि बाबु पैसा चाहिन्छ, चाहिन्छ।
पैसा चाहिन्छ।
अब पैसा चाहिन्छ, पैसा कमाउनु पनि पर्यो, त्यसै गरेर राजनीति गर्नुपर्छ।
हजुर।
हुन त म भद्रकुमारी घले अहिले तपाईँको सामने छु।
हजुर।
म 5 चोटि माननीय भएँ र सामाजिक काम पनि गरेँ बाबु।
हजुर। हजुर।
तर मैले आज तक कुनै व्यक्तिसँग एक पैसा चन्दा पनि मागेको छुइनँ। नेपाल सरकारसँग 5 वर्षको दरमियानमा नेपाल सरकारसँग पनि मैले एक पैसा यसो सहयोग मागेको छुइनँ। यो च्याउपोला जस्तो डोनरहरूसँग पनि बाबु एक पैसा नलिकन
हजुर।
मैले धेरै भद्रकुमारी घले सेवा सदन उभ्याएको थिएँ।
हजुर।
62 वर्ष, 60 र 2 वर्ष मैले भद्रकुमारी घले सेवा सदन उभ्याएको।
हजुर। हजुर।
अब तपाईँहरू आरती बालेन शाहको आरती उतारेर थाक्नुहुन्न, उसैले मेरो मेहनत 62 वर्षको मेहनत देख्नु भएन।
भत्काइदियो, चकनाचुर पारिदियो है
म त्यहाँ गएर 94 वर्षकी बुढी गएर उहाँको अफिसमा बसेँ। एक फेरा मेरो कुरा सुन्नुहोस्।
भेट्नलाई। हजुर।
अहिले मैले चुप लाएर किन बसेको भने तपाईँहरूले मन पराएको मान्छेको मैले टिका टिप्पणी गर्दिनँ भनेर चुप लागेर मैले बसेको छु।
हजुर।
मेरा त्यत्रा संस्था, उहाँलाई मैले के भन्नु गएको थिएँ भने
हजुर।
तपाईँ जे काम गर्ने भए तापनि त्यो टेक्निसियनलाई ल्याएर यो भद्रकुमारी घले सेवा सदनमा यस बाबु मैले लगाएको लगानी
हजुर। हजुर।
अर्बौँ खर्बौँको निर्माणको काम भएको थियो। 22-22 कोठाको, 25-25 कोठाको, 30-30 कोठाको घर थियो भनेदेखि त्यो सबै बनाउनु त पैसा लाग्यो होला नि त।
लाग्यो।
यस कारणले म एउटा व्यक्तिले जो लगानी गरेको थियो त्यो त्यसै स्वाहा गरेर फ्याँक्नुभन्दा, डोजरले उठाएर भत्काउनु भन्दाखेरि त्यसलाई सही उपयोग गर्नु राम्रो थियो नि त।
थियो।
र जे काम उहाँ गर्नु खोजेको त्यो कामको लागि त्यो टेक्निसियनहरू ल्याएर ल यस्तो यस्तो यहाँ निर्माणको रचनाहरू छ, यो भित्र यस्तो काम गर्नु मलाई इच्छा छ, यो यसमा कसरी गर्ने भने बाबु 3-4 लाख त भाडै उठ्थ्यो।
त्यहाँ।
त्यो गाई त्यहाँ गाई गोठ थियो कि त्यो गाई गोठको दुईतिर रोड गयो, दुईतिर बाटो, मेरो जमिनको दुईतिर बाटो रोड गयो।
हजुर। हजुर। हजुर।
अनिखेर त्यो गाई गोठको र बङ्गुरको खोर कुखुराको गोठ त ठुल्ठुलो गोदाम घर भयो।
ए
अनि त्यसको त गोदाम घर बनाउनलाई व्यापारीहरूले त्यो ऊ बनायो, त्यहाँ उनीहरूलाई मोटर लानु लैजानु सजिलो भयो नि।
भयो।
त्यसै भएर म गएको थिएँ बालेनजी कहाँ, उहाँले सुन्नु भएन। खैर अब उहाँलाई मैले सुम्पेपछि म आत्मसन्तोष भएको छु, आफू गर्नु सक्ने थिएन क्यारे।
ए भनेपछि तपाईँ बालेन शाहलाई भेट्न पाउनु भएन?
भेट दिएन। 4 घन्टा बसेँ बाबु।
यस कारणले तपाईँहरू सोध्नुहुन्छ बालेनजी कस्तो राजनीति गर्छ। हिजो अस्ति विद्या भण्डारीजीले बालेनसँग भेट्नुभयो अनि कुराकानी गरे एक घन्टा बालेनजी र उसले विद्यादेवी।
हजुर भेट्न बोलाए। हजुर हजुर विद्यादेवी। हजुर
अब बालेन मलाई भेट नदिए पनि विद्यादेवी भूतपूर्व राष्ट्रपतिलाई भेटे बालेनजीले, भेटेर कुराकानी गरे भने बालेनजीको पनि इच्छा चाहिँ राजनीति गर्ने छ क्यारे भने जस्तो मलाई लाग्छ।
भनेपछि राजनीतिमा जाने हुमिने विचार छ जस्तो छ। तर स्वतन्त्र स्वतन्त्र त एक ठाउँमा मिल्न पर्ने मिल्दैन भन्छन् त यिनीहरू। हर्क, बालेन, गोपी हमाल, रवि लामिछाने एउटैमा, अब एउटैमा पुग्यो भने चाहिँ देश हुन्छ।
होइन, मिल्नुपर्छ भन्ने कारण छैन बाबु।
फेरि यो 10-15 सिट, 5 सिट, 6 सिट आएर त भागबन्डा लाग्यो भने त फेरि अनि देशै राम्रो हुँदैन फेरि।
केही काम राजनीति भने जस्तो राजनीति नभए तापनि यो अहिले काङ्ग्रेसको आँखा नखुलुन्जेलसम्म, एमालेको आँखा नखुलुन्जेलसम्म त त्यही भल्डाङ भुल्डुङ पल्टाङ पुल्ले कहिले उता कहिले यता गरेर मन्त्रीमण्डल खाइरहेको थिए नि।
हजुर
र यताउति नभए तापनि रवि लामिछानेले पनि गृहमन्त्री बजाएको थिए, उप प्रधानमन्त्री बजाएको थिए।
हेर्नु त पाले पाला खाइरहेको छन् हेर्नु त। अहिले हेर्नु त जेलमा लगेर थन्काइदियो हेर्नुहोस् त। 32 जनाको सांसद छानबिन समितिले सहकारी ठगीमा 32 जनाको नाम दिएको, त्यसमा रविको नामै थिएन। तर रविलाई चाहिँ प्रतिशोध साध्यो भनेर हस्ताक्षर गरिरहेको छ। अब बीपीको पालामा नि हस्ताक्षर गरेको।
बाबु कुरा के भने एउटा सहकारीकोमा प्रतिशोध साध्यो, दुईटा सहकारीमा प्रतिशोध साध्यो, तिनवटा सहकारीमा प्रतिशोध साध्यो, पाँच पाँचवटा सहकारीको पैसा खाने प्रतिशोध साध्न सक्छ मान्छेले?
हजुर हजुर
उहाँको त पाँचवटा सहकारीको सम्बन्धमा कुरा छानबिन चलिरहेछ।
तर छानबिन त सबैले गर्नुपर्छ भनेर 87 अर्ब खाछ आमा। 87 अर्ब खानेलाई त गरेन नि यहाँ सरकारले, हेर्नु त।
यहाँ मेरै खाइदिए,
हो नि त, हेर्नुहोस् त 87 अर्ब खानेलाई चाहिँ गरेन।
मेरो पुरस्कार बाँड्ने 50 लाख रुपियाँ एउटा सहकारीले चपलक्क खाइदिए, तर त्यो खाने मान्छे मेरै देशको माननीय छ, काङ्ग्रेसको प्रमुख छ।
32 जना छन् आमा, 32 जना काङ्ग्रेस एमालेको सदस्य सक्रिय जुन सञ्चालक समिति छन्।
माया राईकै प्रवचन आइरहेको थियो, मलाई यसरी जेलबाट निकाल्नुपर्छ भनेर आफ्ना दललाई भनिराखेका थिए।
हेर्नुहोस् त एकै दिनमा लग्यो, एकै दिनमा छुटायो हेर्नु त। धनराज गुरुङ हेर्नुहोस् त, त्यत्रा त्यत्रो सञ्चालन गर्ने व्यक्तिहरू। अब जीवी राई कहाँ छ कहाँ छ, जीवी राईले ल्याउन सकेका छैन।
खैर यो यस्तै हो।
रविलाई एउटा प्रमुख बनाएर यो चाहिँ ठगै हो, यो चाहिँ चोरै हो भनेर लगेर हेर्नु त सम्पत्ति शुद्धिकरण, निकिताको सम्पत्तिसहित सम्पत्ति शुद्धिकरणमा लगेर राखिदिरहेको छ। यो त सबैलाई बराबर हुनुपर्छ होइन आमा कानुन त।
मलाई के लाग्छ भने रविजीको पनि अलिकति गल्ती छ,
अलिअलि गल्ती होला, गल्ती नभए त गर्दैन।
किनभने अलिअलि भान्सा उहाँले लगाएको छ, उहाँको सिग्नेचर सही सही भेटाएको छ।
तर यस्तो रहेछ नि आमा, सदस्य हुनुपर्ने छ, सदस्य पनि काहीँ बनेको छैन, सदस्य बनेको छैन,
हे कुरा गर्नुहुन्छ, सदस्य मात्रै कति ठुल्ठुलो पोस्टमा गएको छ, तपाईँहरूलाई थाहै रहन्छ। यहाँ बिचबिचमा भनेको समाचारमा थाहा छ।
सदस्य नै बनेको रहेछ हेर्नुहोस् त। भनेपछि त अब यो के हुन्छ आमा, राजनीति अब यस्तै हो, नेपालको राजनीति यस्तैमा चल्दा त।
यस्तै राजनीतिले त राजनीति चल्दैन बाबु।
हजुर
अब यी राजनीतिहरूले सुध्रेर जानुपर्छ,
सुध्रेलान् त आमा, यत्रो 35 वर्षसम्म नसुध्रेको मान्छेहरू अब के सुध्रेलान् मर्ने बेला भन्छन् फेरि।
सुध्रनु पर्छ, सुधार्नु पर्छ,
कसले सुधार्ने त आमा यिनीहरूलाई? हर्क साम्पाङ आउनुपर्छ जस्तो लाग्यो, कडा एकदम बेल्चा बेल्चा हान्न लाउने, माटो भिरपाखा खुर्किन लाउने मान्छे आउनु पर्ला जस्तो यिनीहरूलाई।
सुधार्नु पर्छ, अब यहाँ तपाईँले अहिले नाम चाहिँ लिनुभयो अघि, त्यो एउटा व्यक्तिले राजनीति गर्ने होइन बाबु।
हजुर
एउटा समूहमा सिद्धान्त, तौर तरिका, ढङ्ग, ढाँचा समूह देशलाई बचाउने ढङ्गको बनाएर लिएर जान सक्नुपर्छ। र पुरा न्यायाधीशको ग्रुप हो, अर्थशास्त्रीको ग्रुप हो, यी सबैले गरेर सबै बनाउने हो, एउटाले बनाएर हुने कुरो होइन। यस कारणले समूहमा बनाएर लिएर जान सक्नुपर्छ।
यो छ नि आमा, यो संयमित भई काठमाडौँ महानगरले बजेट ल्याउने प्रक्रियामा सहभागी हुनलाई उपमेयर डङ्गोलको अपिल भनेर अहिले उपमेयर सुनिता डङ्गोलले चाहिँ महानगरमा जुन बजेट आएको छैन, बजेट गर्न सकेको छैन, अपिल गरेको छ। अब के यो होला आमा? बालेनले गर्न देला बजेट? के बजेट छ नि महानगरमा, बजेट आएको छ, त्यो बजेट चाहिँ सुनिता डङ्गोलले चाहिँ अब बजेट चाहिँ अब अपिल गरेको छ, अब यो मिलेर गर्नुपर्छ भनेर बालेन शाहलाई भन्नुभएको रहेछ कि अपिल गर्नुभएको रहेछ वडाहरूलाई चल्न देला त यिनीहरूले?
कसले?
यी अब यी ओडाका वडाध्यक्षहरू सबैजना
मेयरले चाहिँ बजेट ल्याउनुपर्छ भनेर चाहिँ उसले रिक्वेस्ट गरेछ क्या, के अरे सुनिता डङ्गोलले।
मेयर भनेको त मेयर हो, मेयरको सिग्नेचर नभइकन केही काम चल्दैन त्यहाँ।
चल्दैन।
यस कारणले आफ्नो मूल्य, आफ्नो मान्यता, आफ्नो मान सम्मानको महसुस गराउनु मेयरको काम कर्तव्य हो। यस कारणले अब त्यसैमा बुद्धि लडाउनु सक्नुपर्छ, बुद्धि लडाउनु सक्नुपर्छ मेयरले। पहिले त सुनिताजीले अस्ति मेयरको विरोधमा सुनिताजीले यसरी औँला उठाएर भाषण गरेको त मलाई के लाग्यो भने यो देशको प्रधानमन्त्री बोलिरहेकी छिन्।
बाघी छोरी भएर बोल्यो भनेर आयो मिडियामा त।
अनि त्यो देखेपछि मैले भने त प्रधानमन्त्री बन भनेर शुभकामना पनि दिएँ, आशीर्वाद पनि दिएँ। यति मजाले औँला ठड्याएर उहाँले आफ्नो भावना पोख्नुभयो।
जस्तै उनले भनेकी छिन् वातावरण बिगार्ने होइन, वातावरणलाई चाहिँ सम्हाल्न पर्छ, उत्तेजनामा आएर होइन, बजेट ल्याउने प्रक्रियामा चाहिँ सहभागी हुनुपर्छ भनिरहेको छ। बालेनले बिगार्यो रे धेरै होइन, अब यसलाई सपार्नुपर्छ, यसलाई भताभुङ्ग पार्न हुँदैन भनेर सुनिता डङ्गोलले अपिल गरेछिन्।
हो हो, राम्रो। सुनिता डङ्गोलले जो अपिल गर्नुभएको छ यसलाई यही हो, यो बेलामा बालेन सम्झाउनु पर्छ, बालेनले बुझ्नु सक्नुपर्छ।
उत्तेजना हुनु हुँदैन भनिरहेको बालेनलाई, उत्तेजना हुनु हुँदैन, भत्काउन जाने यताउता गर्न जान मिल्दैन भनिरहेको छ।
हो हो, अरूको कुरा पनि त सुन्नु पर्यो नि, उहाँ अरूको कुरा सुन्नै तयार छैन।
जनप्रतिनिधिको कुरा सुन्न पर्यो,
आज अचेल मात्रै भूतपूर्व राष्ट्रपतिको कुरा सुन्नुभयो उहाँले, सुन्नुपर्छ, मेरो कुरा पनि सुन्नु पर्थ्यो उहाँले।
नत्र कसैको कुरा सुन्थेन। हस् आमा, समय र संवादको निम्ति धन्यवाद।
ल पर्खनुहोस्, तपाईँहरू यसरी आइदिनु भयो, मलाई सोधिदिनु भयो प्रश्नहरू, देशको कुराहरू, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सदा यस्ता सद्बुद्धिहरू देशको लागि केही गरौँ भन्ने सद्बुद्धिहरू तपाईँहरूलाई दिइराखुन् भन्ने मेरा शुभकामना छ। यसरी मसँग सोधेर यसरी समाधान गरेको कुराहरू जसलाई तपाईँहरू सुनाउनुहुन्छ उहाँहरूलाई पनि मेरो शुभकामना छ, भगवान्सँग प्रार्थना छ, उहाँहरूलाई पनि देशको लागि सोच्ने, देशवासीको लागि सोच्ने शुभ मन्त्रणाहरू दिउन् भगवान्ले भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।
नमस्ते आमा।